कति हो दिने जातवाला भाइ भनिदेऊ त।
यो खाले सुँगुर 5वटा 12,000मै दिएको होइन।
हजुर, पाँचवटा 12,000 दिँदै भाइले पुरा लेटाङ बजारमा चमाचम ब्युटिफुल लभलीहरू लिएर जानु।
पकाउनु नि, मनपर्छ भने लानु, मन पर्दैन नलानु।
मन पऱ्यो परेन भन्नु त। पाँचवटा
5वटा
12,000मा पाँचवटा, अझ 1,000 घटाइदिनु तिर्दैछ 11,000मा।
अझै 1000 घटाइदिन्छु लु।
दसमा आएर ल पाँचवटा दसमा।
5वटा सुँगुर 10,000मा दिँदैछु है।
भाइ यो सुँगुर चाहिँ चोरेर ल्याएको क्या हो तिमीले हौ?
चोरेर नि यो हल्का सानो भएको कारणले गर्दा हो।
सानो भएर चाहिँ दिएको।
5वटा सुँगुर 10,000मा दिँदैछु। मन परे लानु होला, मन नपरे पनि हेरेर जानु होला।
नौमा आउँछ भाइ।
9, 9:30सम्म आउँछ।
950मा पाँचवटा बाटा आयो ल। चारवटा बुच्चा एउटा भुनी 9.5। आज चाहिँ लेटाङ बजारमा सुँगुर पाठाहरू साथीहरू पुरै भयो साथीहरू। अब यत्रो यत्रो पाठा पनि 4,000 रुपियाँ कोटाले बेच्दाखेरि पनि बिक्री हुँदैन साथीहरू। अब गीत चाहिँ यस्तो सानो सानो गाइदिन्छ, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीत चाहिँ गाउँछ होइन, यो देशको मुहार फेर्नलाई। तर यो पाठा हामीले किन्नु गयो भने गाउँमा हो कि होइन आमै?
हो।
गाउँ र बस्तीमा छिर्यो भने हामीलाई लुङ्गी उचालेर देखाउँछ, देखाउँदैन भन्नु 4,000 भन्दाखेरि हो कि होइन भन्नु?
हो हो हो, यो
हामीलाई यहाँ कम्ती गाह्रो छ यहाँ व्यापार गर्नु। यो 4,000 कोटाले लैजा भन्दाखेरि पनि यो यस्तो छ, उस्तो छ, आडे छ, भोके छ, गोडे छ, कान्छे छ भनेर पुरा दुध कति खुने दुनियाँ सोध्छ।
यस्तो यस्तो सुँगुर
हामी व्यापारीलाई व्यापार गर्नु कम्ती गाह्रो छ, हो कि होइन आमै?
हो है हो।
ल साथीहरू सुनिहाल्नुभयो हाम्रो व्यापारी आवाजहरू। हाम्रो साथीहरू व्यापार नभएर यहीँ यसरी रमाइलो पनि गर्दैछ। ल अब मेरो पनि नम्बर लाग्ने बेला भइसकेको छ, म पनि बस्छु। आज सासूको छोरीले मेरो पनि छाला छिल्छ होला, कमाइ छैन। ल यत्रो यत्रो पाठा हेर्नु त, यी 4,000 कोटाले अब लानुस् लानुस् हजुर भन्दाखेरि पनि लाँदैन साथीहरू। व्यापारी कति मारा पर्छ। अब यो सुँगुर लगेर घरमा पाल्दाखेरि 2-3 दिन पाल्नुपर्छ, यसको गाला र छाला सबै चाउरी पर्छ। अब के गर्नु, यस्तो कलर यति चिल्लो चिल्लो पाठाहरू होइन, घर लगाएपछि भुत्ले हुन्छ, बनझ्याङ्ग्री जस्तो भइदिन्छ पाठाहरू। त्यो भएर गाह्रो छ नि व्यापार गर्नु हामीलाई पनि साथीहरू। 12.5 दिन नाना बरु तास खेल्नुपर्छ अब।
तर यो सुँगुरहरू कहाँ?
कसम यतिखेर भएको छ नाना, यतिखेर भएको छ। आँडे फोक्यो भने यो मान्छेलाई पक्रिनु होइन, बुवालाई पक्रिनु। शनिबारै पछि आउँछ, हट्टै पछि 12.5 दिन नाना।
खिप्पा खानु पनि देख्नु छ।
पाल्ने कुरो हो कि राम्रो होस्, सभ्य फाप्य होस्। नाना 500 थपिदिनु। ल यहाँ हाम्रो अब पाठा व्यापार पनि अब लगभग सिधै पाठाहरू साथीहरू।
फेरि पनि म आउँछु ल।
ए आमा ना दिन्न 500 रुपियाँ। हेर्नु नानाले फेरि यसो नगर। मेरो नाना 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 200 रुपियाँ दिनु, 200 दिनु नाना। लु 200 चाहिँ दिनु मेरो नाना, 8-12ले पिरल जाऊ।
आजको व्यापारले पनि छाला छिल्यो है साथीहरू, के गर्नु, नानाले पनि बाई बाई गर्दै छाला छिलेर जानुभयो। 13,000 दिँदा नदिएको सुँगुर होइन, अब अहिले 12,000मा जोडी बड्का बड्का पठाइदिनु पर्यो साथीहरू।
आजको व्यापार अब जम्मा जम्मी 11वटा पाठा बेच्दाखेरि 37, 38, 39, 40, 4,000 आयो। अब 500 गयो, यो लुगा धुने साबुन किन्दा 500 गइहाल्छ। अनि त्यहाँदेखि अब यहाँ सोरपटार बडार कुडार गर्नेले 200 लान्छ, 700। अनि हामीले ती 300को खाजा खायौँ, 7 4 1 7 6 13।
2700ले नुन किन्नु कि भुटुन किन्नु कि, फेरि आज शनिबारको दिन मिड डे है, लेटाङको दसैँ, मासु त जे भए पनि घिचाउनै पर्यो सासूको छोरी र पुत्रोलाई। आफूलाई पनि मासु बिना भात त रुच्दैन, जे भए पनि बाटो। उसले त फेरि सासूको छोरीले गुन्द्रुकसँग पनि घिचाउनु खोज्छ, मासु चाहिँ लानु पर्यो साथीहरू।
हाम्रो दुःख कस्तो छ यहाँनिर,
सासूको छोरीले यो कुरा बुझ्दैन हो कि होइन?
गाह्रो छ, गाह्रो छ,
बुझ्छ बुझ्दैन?
गाह्रो छ।
गाह्रो छ,
सम्झाउनु घरमा सम्हाल्नु गाह्रो छ।
सम्हाल्न गाह्रो छ।
कता कता के खर्च भएको छ त्यहाँबाट।
त्यही भएर चाहिँ अब धेरै समस्या छ साथीहरू। अब छोरा मान्छेलाई कति गाह्रो हुन्छ।
यस्तै छ जिन्दगी, गाह्रो छ, जिउनु गाह्रो छ।
अब यहाँ हाम्रो दिदीहरू सुँगुर हेर्नु आउनुभयो, किन्नु आउनुभएको, तर त्यहाँ हाम्रो साथीहरू तास खेलेको हेर्दै हुनुहुन्छ। अनि आन्टीहरूले सुँगुर किन्ने मान्छेले तास खेलेको हेरेपछि हामी बाटो कहिले भेट्नु हो? लु भन्नु आन्टी।
तपाईँसँग
उहाँलाई त मैले चिनेको जस्तो पनि लाग्यो। होइन के भएको आज? बाफ रे बाफ, यो दिदी र बहिनीले पाठा किनाउनु खोजेको ढेक हल्लिँदैन, जति सोडा हान्दा पनि हुँदैन, हाम्रो च्यातेर मुस्काने मात्रै दिन्छ। होइन आज बोक्सी लागेको हो क्या हो? होइन बिहान उठ्दाखेरि पनि सासूको छोरीको अनुहार त पुरै टिलिलिलिली टल्केकै थियो त, थुतुना त बिगारेको थिएन त। के भयो आज? खोर्सानी नडडाइ भएन यार। यहाँ हाम्रो लुङ्गाहरू गाँड कसिसक्यो अब व्यापार नभएर। आज सासूको छोरीहरूले लुङ्गाहरूलाई पनि भात खानु दिँदैन होला। व्यापार कस्तो भयो? गाउँ पञ्चायत हो मामा, व्यापार कस्तो खुल्क्यो है भनेपछि के गर्नु अब यस्तै छ। हाम्रो आमाको व्यापार चाहिँ कस्तो भयो?
कालो सर्यो।
कालो आज पाठा व्यापार नभएको त्यस्तै तास आउँछ उस्तै मान्छेलाई उँधो व्यवहारले ठेलेपछि चाहिँ नि साँच्चीकै आज उदय मात्रै लाग्ने साथीहरू सलामी खाने हो लुङ्गाले त।
पैसा ल्याउन पैसा।